राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कारागार चलान भएको 3 साता पुगेको छ। लामिछानेलाई एउटा सानो छुट्टै कोठामा राखिएको कारागार प्रशासनले जनाएको छ। अन्य कैदीसँग राख्दा असुरक्षित हुने भएकाले छुट्टै राखिएको हो, रूपन्देही जिल्ला कारागार प्रशासनले जनाएको छ। लामिछानेलाई कारागारमा भेटघाट गर्न पनि खासै धेरै मानिस जाँदैनन्। सामान्यतया दैनिक 2 देखि 4 जना उनलाई भेट्न पुग्ने गरेका छन्। कारागार स्रोतका अनुसार लामिछानेले अध्ययनमा धेरै समय बिताउँछन् भने कारागारभित्रै पकाएको खाना खाने गर्छन्। कारागार प्रशासनले नै प्रत्यक्ष कारागार सञ्चालन गरे पनि अघोषित रूपमा नाइके र भाइ नाइकेको दबदबा हुने हुँदा लामिछाने पनि प्रभावित नहुने कुरै भएन। कारागारको चापलाई मध्यनजर गर्दै लामिछानेले आफ्नो दैनिकी नै फेरेका छन्, जहाँ लामिछानेको सुत्नेदेखि उठ्ने समय नै अन्य कैदीको भन्दा भिन्न अर्थात् समय फरक छ। स्रोतका अनुसार उनी दिउँसै सुत्छन् भने मध्यरातमा उठ्छन्। लामिछानेको कारागार बसाई कतिसम्म लम्बिन्छ यसै भन्न सकिने अवस्था त छैन। यद्यपि लामिछानेलाई गैरकानुनी थुनामा राखिएको भन्दै श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट हालेकी छन्। उक्त रिटमाथि सुनवाई गर्दै अब सर्वोच्चको संयुक्त इजलासले उनलाई थुन्ने कि थुनामुक्त भई मुद्दा लड्न पाउने भन्ने आदेश गर्नेछ, जहाँ न्यायाधीशहरू नै लामिछानेको भविष्यको लेखाजोखा गर्नेछन्। रवि लामिछानेको कानुनी विषयबारे धेरै चर्चा नगरौँ। तैपनि एकै मुद्दामा थुनिएका पूर्व डीआईजी छविलाल जोशीलाई भने उच्च अदालत तुलसीपुरले थुनामै राख्ने आदेश दिएको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचक जोशीले उच्च अदालतमा निवेदन दर्ता गराएका थिए, तर उनलाई थुनामै राख्ने जिल्ला अदालत रूपन्देहीको आदेश सदर गर्दै उच्च अदालत तुलसीपुरका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले पनि छविलाई थुनामै राख्ने आदेश दिएको हो। जोशीको आदेशलाई हेर्ने हो भने लामिछानेले पनि मुक्ति पाउलान् भन्ने अवस्था देखिन्न। यद्यपि लामिछानेलाई सुरुवातदेखि नै निरन्तर सहयोग गरेका उनको पक्षमा वकालत गरिरहेका अधिवक्ताहरू भने अब सर्वोच्चले न्याय दिने दावी गर्छन्। सभापति लामिछाने कारागार पुगेसँगै सहकारी प्रकरणले सिङ्गो पार्टी नै बदनाम भएको रासोपाका नेता कार्यकर्ताले यतिबेला महसुस गर्न थालेका छन्, जहाँ सुमना श्रेष्ठको सहमहामन्त्री पद त्यागले पनि यसलाई थप बल पुगेको छ। यतिसम्म कि केही पदाधिकारी र नेताले नै पार्टी परित्याग गर्ने चर्चा चुलिएपछि नेतृत्व अहिले खण्डन गर्नुपर्ने अवस्थामा छ। रासोपाभित्र अर्थको विज्ञको रूपमा सम्झिने डाक्टर स्वर्णिम वाग्लेलाई बजेट अधिवेशनको नेतृत्व सुम्पिए पनि पहिलो दिन नै कार्यवाहक सभापति डीपी अर्यालले सदनको रोस्टम ओगटे। जे भए पनि सभापतिमाथि राज्यले ज्यादती गरेको निष्कर्ष निकालेको रासोपा अब सदनमा सशक्त बन्ने रणनीतिमा छ। अब ठूला दलहरूलाई चुनौती दिँदै सभापति बिनै तङ्ग्रिने र पार्टीलाई सशक्त र जनतामा गुमेको विश्वास जोगाउने अभिमार रासोपामा आएको छ। यसका लागि अबको रासोपाको कदम हेर्न भने बाँकी नै छ।